जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो सायद बेस्ट हुन सक्छ, किनकि हामीले यो भिडियोमा लागेका छौँ तपाईले भन्न चाहेको कुरा कसरी भन्ने र त्यसको रिप्लाई के आउँदाखेरि तपाईले के बुझ्ने अथवा तपाईले नै के रिप्लाई दिन चाहनुभयो भने कसरी भन्ने भन्ने कुराहरू है त। भिडियो अन्तिमसम्म हेर्नु होला ताकि तपाईलाई चाहिने कुराहरू भिडियोको अन्त्यमा नै हुनसक्छ, बिचमा नै हुनसक्छ हैन। बरु टाइम छैन भने चाहिँ स्किप गरेर हेर्दा मात्रै पनि हुन्छ है। तपाईलाई इम्पोर्टेन्ट लाग्ने सेन्टेन्सहरू चाहिँ टिपेर राख्नुभयो भने पछिलाई भिडियो हेरिराख्नु चाहिँ पर्दैन है त। यदि तपाईलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूलाई पनि यो भिडियोले फाइदा पुगोस् है त। र तपाईहरूलाई प्लस पोइन्ट भयो जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट त छँदैछ हैन, गर्नु होला है त। बरु सब्सक्राइब नगरे नै हुन्छ है, तपाईलाई चाहिँ प्लस पोइन्ट भयो भन्ने हामीलाई फिल चाहिँ भयो भने हामीलाई काम गर्न अझै जागर लाग्नेछ है त। यति भन्दै सुरु गरौँ है त। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट हेरौँ है, सजिलो तरिकाले सिकाउनुहोस्। यो कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ जस्तो तपाईँ चाहिँ काममा छिर्नुभयो, तपाईँले त्यो काम सम्झिनै सक्नु भएन है, यो तरिकाले मैले सम्झिनँ, अलिकति केही छैन सजिलो तरिका भनेर सोध्नु पर्यो भने खान्तान्ना हौ हौ ओ ओसिएते कुदासाई, खान्तान्ना हौ हौ ओ ओसिएते कुदासाई भनेको सजिलो तरिका सिकाउनुहोस् भनेको है। खान्तान भनेको सजिलो, हौ हौ भनेको तरिका, ओसिएते कुदासाई भनेको सिकाउनुहोस् भन्ने अर्थ लाग्छ है त। ठिक छ। खान्तान्ना हौ हौ ओ ओसिएते कुदासाई भनेको सजिलो तरिका सिकाउनुहोस् भनेर भनेको है त। त्यो गर्ने तरिका सेम कुरा पनि हुन्छ नि त, यो अलिकति गाह्रो भयो मलाई सजिलो तरिकाले सिकाउनुहोस् भन्न सक्नुहुन्छ नि त होइन, यसो भन्नु पर्यो है त। ठिक छ। खान्तान्ना हो हो ओ ओसिएते कुदासाई भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ, यसको रिप्लाईमा के भन्ने है त। अरू तरिका छैन, यही एउटा बस एउटा तरिका हो, यो बाहेक अरू तरिकै छैन भन्नु पर्यो भने होकानो हो हो गा आरिमासेन, होकानो हो हो गा आरिमासेन। अथवा तपाईँले चाहिँ त्यो कुरा भनेर तपाईँको रिप्लाईमा यो पनि आउन सक्छ है त। अरू तरिका छैन, बस यही हो, जसरी पनि सम्झिनै पर्छ भन्नु पर्यो भने होकानो हो हो गा आरिमासेन, होकानो भनेको अरू, हो हो भनेको तरिका, आरिमासेन भनेको छैन। अथवा अरू तरिका अझै गाह्रो छ जस्तो लाग्छ, यो सबैभन्दा तपाईँलाई सजिलो सिकाएको, अरू तरिका अझै गाह्रो छ जस्तो लाग्छ भनेर उसले भन्यो भने के युज गर्छ हेरौँ है। होकानो हौ हौ ओ मोत्तो मुजुकासी तो ओमोइमास, होकानो हो हो ओ मोत्तो मुजुकासी तो ओमोइमास भनेको अरू तरिका अझै गाह्रो छ जस्तो लाग्छ। होकानो भनेको अरू, हौ हौ भनेको तरिका, अझै भनेको मोत्तो गाह्रो छ जस्तो लाग्छ भनेको मुजुकासी तो ओमोइमास है। होकानो हो हो ओ मोत्तो मुजुकासी तो ओमोइमास भनेको चाहिँ अरू तरिका अझै गाह्रो छ जस्तो लाग्छ भनेर भनेको है त। ठिक छ। अब अर्को नेक्स्ट सेन्टेन्स हेरौँ है त। यस्तो बेलामा ध्यान दिनुहोस्, कुनै एउटा कुरा जस्तो तपाईँलाई केही कुरा सिकायो अनि त्यो बेलामा चाहिँ केही प्रब्लम आउन सक्छ नि त होइन, त्यो प्रब्लम देखाएर चाहिँ यस्तो बेलामा चाहिँ अलिकति ध्यान दिनुहोस् है, यो अवस्थामा चाहिँ यस्तो गर्नुपर्छ, अरू बेला नर्मल कुरा हो, यो बेलामा चाहिँ अलिकति ध्यान दिनुपर्छ भनेर भन्नु पर्यो भने कोन्ना तोकी कियो चुकेते कुदासाई, कोन्ना तोकी कियो चुकेते कुदासाई, केही है घटना देखाएर चाहिँ तपाईँलाई यस्तो बेलामा चाहिँ अलिकति ध्यान दिनुहोस् है भन्नुहोस्। जस्तै कुनै पनि मेसिन कस्तो हुन्छ भने तपाईँले त्यहाँ केही मिस्टेक गर्नुभयो भने त्यो आवाज दिन्छ नि त होइन, यो आवाज दिएको बेलामा चाहिँ यो बटन थिच्ने हो अथवा यसरी गर्ने हो अथवा मेसिन खोलेर फेरि सफा गर्ने हो, what ever जे हुनसक्छ नि त होइन। यस्तो बेलामा अलिकति ध्यान दिनुहोस् है, यो कुरा गर्नुपर्छ भनेर भन्ने बेलामा के भन्ने रहेछ, कोन्ना तोकी कि ओ चुकेते कुदासाई है। कोन्ना तोकी भनेको यस्तो बेलामा, कि ओ चुकेते कुदासाई भनेको ध्यान दिनुहोस्, कोन्ना तोकी कि ओ चुकेते कुदासाई भनेको यस्तो बेलामा ध्यान दिनुहोस् भनेर भनेको है त। अब यसको रिप्लाई हेरौँ है। हजुर बुझेँ भन्नु पर्यो भने हाई वाकारीमास्ता भइहाल्यो, जे कुरामा पनि युज हुन्छ होइन, हाई वाकारीमास्ता। अथवा कसलाई बोलाउने हो त होइन, यस्तो भयो भने कसलाई बोलाउने हो त होइन, मलाई आएन भने कसलाई बोलाउने हो भनेर भन्नु पर्यो भने दारे ओ योबिमास्का है, अथवा दारे नि योबिमास्का भनिन्छ, दारे ओ योबिमास्का भन्दा पनि हुन्छ है। दारे ओ योबिमास्का कसलाई बोलाउने हो, अथवा दारे नि योबिमास्का त कोए ओ खाकेमास्का पनि भन्छ होइन, त्यो अलि अलग छ, त्योभन्दा यो सजिलो भयो है। दारे ओ योबिमास्का कसलाई बोलाउने हो भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है, किन ढिलो, जस्तो तपाईँले कुनै काम गरिरहनु भएको छ, किन स्लो हो आज भनेर भन्नु पर्यो भने नान्दे ओसोइ देशका, यो चाहिँ तपाईँ किन ढिलो आउनुभयो भन्ने पनि प्रयोग हुने भयो, अथवा तपाईँले काम स्लो गर्नुभयो भने त्यसमा पनि यो कुरा प्रयोग हुन सक्छ है। नान्दे ओसोइ देशका किन ढिलो हो है त। अब यसको रिप्लाई हेरौँ है। फर्स्ट टाइम भएकाले यसो है, आज यो काम चाहिँ मेरो फर्स्ट टाइम हो, त्यही भएर चाहिँ हल्का ढिलो भएको भनेर भन्नु पऱ्यो भने हाजिमेते देशकारा चत्त भनेको है। हाजिमेते देशकारा चत्तो, चत्तो भनेको सरी है, माफ पाऊँ है यसको लागि चाहिँ भनेर भन्न खोज्ने सेन्स लाग्छ है त। हाजिमेते देशकारा चत्तो फर्स्ट टाइम भएकाले यसो, अथवा आज यसो बिरामी भए, आज चाहिँ अलिकति मेरो शरीर चाहिँ अलिकति होइन खराब छ, त्यही भएर स्वास्थ्य अवस्था खराब छ, त्यही भएर चाहिँ हल्का स्लो छु है, सरी भन्न खोजेको है, ठिक छ। केउवा चत्तो बेउकिदे भन्न चुप लागेको है त, ठिक छ। केउवा चत्तो बेउकिदे, केउवा भनेको आज, यसो भनेको चत्तो, बेउकिदे भनेको बिरामी भई भनेर भनेको है त, ठिक छ। तपाईँले हिरागाना पढ्न आएन भने तलपट्टि नेपाली लेख्दा त्यसरी पढ्दा पनि हुन्छ है त। अर्को नेक्स्ट हेरौँ है, इमान्दार भएर काम गर्नुहोस्। तपाईँलाई काममा छिर्नभन्दा पहिला नै तपाईँलाई चाहिँ इमान्दार भएर काम गर्नुहोस्। इमान्दार भनेको चोरी सरीको मात्रै कुरा होइन कि, जस्तो चाहिँ तपाईँलाई गर भनेको कुरा चाहिँ राम्रोसँग गर्न पर्यो, नठगिकन काम गर्न पर्यो होइन, जति बेला पनि टोइलेट छिरा छिरै गर्नु भएन, त्यो कुरालाई पनि इमान्दार भएर काम गर्नुहोस् भनेर भनेको है त, ठिक छ। माजिमे नि सिगोतो यात्ते कुदासाई, माजिमे नि सिगोतो यात्ते कुदासाई भनेको इमान्दार भएर काम गर्नुहोस्। माजिमे नि इमान्दार भएर, सिगोतो भनेको काम, यात्ते कुदासाई भनेको गर्नुहोस्। माजिमे नि सिगोतो यात्ते कुदासाई भनेको इमान्दार भएर काम गर्नुहोस् भनेको है त। अब यसको रिप्लाई हेरौँ है। गरिरहेको छु, गरिरहेको छु नि, इमान्दार भएरै काम गरिरहेको छु त भनेर भन्नु पर्यो भने यात्तेमासियो, यात्तेमासियो अलिकति यो चाहिँ रिसा जस्तो गरेर भनेको है। यात्तेमासियो भनेको अथवा बुझे धन्यवाद है, तपाईँले भन्नुभयो एकदम धन्यवाद भन्नु पर्यो भने वाकारिमासिता आरिगातो गोजाइमास, वाकारिमासिता आरिगातो गोजाइमास भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है, के भयो, के भयो भन्नु पर्यो भने दौ सीमासिताका के भयो, केही प्रब्लम भयो हो अथवा चाहिँ केही भएको हो भनेर चाहिँ सोध्नु पर्यो भने दौ सीमासिताका के भयो भनेर सोध्न सक्नुहुन्छ है त। दौ सीमासिताका के भयो भनेको है त। अब रिप्लाई हेरौँ है, केही पनि होइन, केही पनि होइन भन्नु पर्यो भने नान्देमो नाइदेश, नान्देमो नाइदेश केही पनि होइन भनेको है। नान्देमो केही पनि, केही पनि, नाइदेश भनेको होइन, केही पनि होइन भन्नु पर्यो भने नान्देमो नाइदेश। अथवा यो हल्का नबुझेर समस्यामा परे, मतलब केही कुरा नबुझेर चाहिँ हल्का प्रब्लममा छु भन्नु पर्यो भने कोरेगा चोत्तो वाकारानाकुते कोमारीमासिता, कोरेगा चोत्तो वाकारानाकुते कोमारीमासिता भनेको यो यसो नबुझेर समस्यामा पुरै, यो चाहिँ अलि बुझिनँ यो कुरा चाहिँ है, त्यही भएर हल्का समस्यामा छु, मिल्छ भने सिकाइदिनुहोस् भन्न खोजेको है त, ठिक छ। कोरेगा भनेको यो, चोत्तो हल्का, वाकारानाकुते नबुझेर, कोमारीमासिता भनेको समस्यामा परे है त। अब अर्को नेक्स्ट हेरौँ है, यो कुरा म्यानेजरलाई भनिदिनुहोस्। कसैले तपाईँलाई केही कुरा चाहिँ भन्न पठायो भने म्यानेजरलाई कसरी भन्छ भन्ने कुरा है। अब त्यो कुरा भनेर यो कुरा चाहिँ म्यानेजरलाई भनिदिनुहोस् भनेर भन्दाखेरि के भन्छ, कोनो कोतो तेन्चोनी चुताएते कुदासाई, कोनो कोतो तेन्चोनी चुताएते कुदासाई भनेको यो कुरा म्यानेजरलाई भनिदिनुहोस् भनेको, ठिक छ। अब यो म्यानेजरको ठाउँमा साथीलाई यो कुरा साथीलाई भनिदिनुहोस् अथवा चाहिँ कसैलाई भनिदिनुहोस् भन्दाखेरि पनि यो सेन्टेन्स परेको हुन्छ। म्यानेजरको ठाउँमा जसलाई भनिदिनु पर्ने हो त्यसको चाहिँ यहाँ चाहिँ नाम उल्लेख हुन्छ है त, ठिक छ। कोनो कोतो भनेको यो कुरा, तेन्चो भनेको म्यानेजर, निलाई चुताएते कुदासाई भनेको समाचार पुऱ्याइदिनुहोस् भनेको है त, भनिदिनुहोस् भनेको, ठिक छ। अब रिप्लाई हेरौँ है, आफैले भन्नुहोस्, आफैले भन्नुहोस् भन्नु पर्यो भने जीवुन्दे इत्ते कुदासाई, जीवुन्दे इत्ते कुदासाई भनेको आफैले भन्नुहोस् भन्ने अर्थ लाग्यो है। जीवुन्दे आफैले, इत्ते कुदासाई भन्नुहोस्, जीवुन्दे इत्ते कुदासाई भनेको आफैले भन्नुहोस् अथवा पछि गर्छु है, यो कुरा चाहिँ पछि भन्छु है, पछि गर्छु भन्नु पर्यो भने आतोनिसिमास, आतोनिसिमास है, अहिले चाहिँ होइन पछि चाहिँ म गरौँला भन्नु पर्यो भने आतोनिसिमास भनेको के रहेछ, पछि गर्छु रहेछ है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है, हराएको झोला कसरी खोज्ने हो। अब यो झोलाको ठाउँमा तपाईँको जे नै हराउन सक्यो, मोबाइल हराउन सक्यो अथवा कुनै कार्ड हराउन सक्यो, पासपोर्ट हराउन सक्यो, पैसा हराउन सक्यो होइन, what ever. यो झोलाको ठाउँमा त्यो कुरा राखेर चाहिँ कसरी खोज्ने हो भनेर सोध्न सक्नुहुन्छ है अरूसँग चाहिँ। हराएको झोला कसरी खोज्ने हो भन्नु पर्यो भने नाकुसिता खाबान वा दौयात्ते सागासिमासका, नाकुसिता खाबान वा दौयात्ते सागासिमासका भनेको हराएको झोला कसरी खोज्ने हो भनेको नाकुसिता हराएको, खाबान झोला, दौयात्ते कसरी, सागासिमासका खोज्ने हो भनेर भनेको है त, ठिक छ। अब रिप्लाई हेरौँ है, पुलिसलाई खबर गर्नुहोस्, पुलिसलाई खबर गर्नुहोस् भन्नु पर्यो भने केही साचुनी रेनराकु सिते कुदासाई, केही साचुनी रेनराकु सिते कुदासाई भनेको पुलिसलाई खबर गर्नुहोस्। नर्मल्ली जे भए पनि पुलिसलाई खबर गर्दाखेरि चाहिँ राम्रो हुन्छ है त। केही साचुनी रेनराकु सिते कुदासाई भनेको पुलिसलाई खबर गर्नुहोस्। केही साचुनी भनेको पुलिसलाई, रेनराकु खबर, सिते कुदासाई भनेको गर्नुहोस्। अथवा कहाँ खसाल्नुभयो याद छ र, है कहाँ खस्या छ होला अन्दाज गर्न सक्नुहुन्छ होला र भन्न खोजेको यो चाहिँ, ठिक छ। खस्या भए त टिपिहाल्थेँ होइन, त्यो थाहा भएको भए त होइन। अब यो चाहिँ कहाँ अब झुक्किएर कतै छ जस्तो लाग्छ कि कतै खसेको जस्तो लाग्छ कि भन्न खोजेको है त, ठिक छ। दोकोनी ओतोसिताका वाकात्तेमासका, दोकोनी ओतोसिताका वाकात्तेमासका भनेको कहाँ खसाल्नुभयो याद छ र भनेको है। दोकोनी भनेको कहाँ खसाल्नुभयो, ओतोसिताका ओतोसिमासबाट ओतोसिताका भनेको है। याद छ र भनेको वाकात्तेमासका थाहा छ र भन्न खोजेको है त, ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। एम्बुलेन्स बोलाउनुहोस्। अब यो चाहिँ तपाईँलाई एकदम गाह्रो भयो होइन, जस्तो तपाईँ चाहिँ काम गर्दा गर्दा एकदमै गाह्रो भयो जस्तो लाग्यो होइन, अब सहनै गाह्रो, सास फेर्नै गाह्रो टाइपको अथवा चाहिँ केही कुरा होइन। अब एम्बुलेन्स बोलाउनुहोस् भन्नु पऱ्यो भने क्यु क्यु स्या भन्छ एम्बुलेन्सलाई, क्यु क्यु स्या ओ योन्दे कुदासाई भनेको एम्बुलेन्स बोलाउनुहोस् भनेको है त। क्यु क्यु स्या है, क्यु क्यु स्या भनेको एम्बुलेन्स, ओ योन्दे कुदासाई भनेको बोलाउनुहोस्। अब रिप्लाई हेरौँ है के आउँछ। यहाँ बस्नुहोस् है, नातिनु यहाँ बस्नुहोस् भन्नु पऱ्यो भने कोचिरानी सुवात्ते कुदासाई, कोचिरानी सुवात्ते कुदासाई भनेको यहाँ बस्नुहोस् है। हजुर तुरुन्तै बोलाउँछु भन्नु पऱ्यो भने है, एम्बुलेन्स तुरुन्तै बोलाइहाल्छु भन्नु पऱ्यो भने हाई सुगु योबिमास, हाई सुगु योबिमास, हजुर तुरुन्तै बोलाउँछु भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। बटन थिचे पनि बत्ती बलेन। अब कतिपय बेलामा तपाईँ कोठामा या कतै अफिसमा या कम्पनीमा होइन, त्यो रुममा चाहिँ बत्ती बाल्नु पर्ने थियो है, अन गर्दा पनि के भयो बत्ती बलेन भनेर भन्नु पऱ्यो भने बोतान ओ ओसितेमो देनकीगा चुकानाइन्देस, बोतान ओ ओसितेमो देनकीगा चुकानाइन्देस भनेको बटन थिचे पनि बत्ती बलेन। बोतान भनेको बटन, ओसितेमो थिचे पनि, देनकी भनेको बत्ती, चुकानाइन्देस भनेको बत्ती बलेन, ठिक छ। अब यसको रिप्लाई हेरौँ है। म्यानेजरलाई भनिहेरौँ। म्यानेजर यो खान्डिनिन भनेको त्यहाँ व्यवस्था गर्ने जो नि हुनसक्यो है, अब कहिलेकाहीँ चाहिँ पालेदारहरू नै हुनसक्यो अथवा त्यहाँ भएको जो नि हुनसक्यो है। यो खान्द्रिनिन भनेको चाहिँ ठिक छ, नर्मली म्यानेजर भन्दा पनि फरक पर्दैन है। खान्द्रिनिन इत्ते मिमासो भनेको म्यानेजरलाई भनिहेरौँ है, म्यानेजरलाई भनौँ न त होइन, उसले केही निकाल्छ कि सोल्युसन भन्न खोजेको है। खान्द्रिनिन्नी इत्ते मिमासो भनेको म्यानेजरलाई भनिहेरौँ। अथवा बिग्रे जस्तो छ, लाइट चाहिँ बिग्रे जस्तो छ भन्नु पऱ्यो भने खुवारेता सोदेश, खुवारेता सोदेश, बिग्रे जस्तो छ भनेर भनेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। नबिर्सिने गरी नोट गर्नुहोस्। जस्तो तपाईँ चाहिँ कुनै होटलमा काम गर्दै हुनुहुन्छ र त्यहाँ चाहिँ धेरै इन्टिग्रेट है, त्यो सामग्रीहरू चाहिँ धेरै हाल्नुपर्ने छ, तपाईँले चाहिँ त्यो कति कोसिस गरेर सम्झिनु भएको छैन भने चाहिँ उसले चाहिँ तपाईँलाई के भन्छ, वासुरे नाइ यौनी मेमोसिते कुदासाई, वासुरे नाइ यौनी मेमोसिते कुदासाई भनेको नबिर्सिने गरी नोट गर्नुहोस्। नबिर्सिने गरी भनेको वासुरे नाइ यौनी, नोट गर्नुहोस् भनेको मेमो सिते कुदासाई है, नबिर्सिने गरी मेमो गर्नुहोस् भनेको है, ठिक छ। अब रिप्लाई हेरौँ है। हजुर नोट गर्दैछु, नोट गर्दैछु भन्नु पऱ्यो भने हाई मेमो हो सितेइमास, तोत्तेइमास भन्नुहुन्छ, सितेइमास भन्ने हुन्छ है। हाई मेमो हो सितेइमास, हजुर नोट गर्दैछु। अथवा नोट गर्न आवश्यक छैन, मलाई थाहा छ, म सब सम्झिन्छु भन्नु पऱ्यो भने मेमो सुरु हिचियौगा नाइदेश, मेमो सुरु हिचुयौगा नाइदेश भनेको नोट गर्न आवश्यक छैन भनेर भनेको, ठिक छ। मेमो भनेको नोट, गर्न भनेको सुरु, हिचुयौ भनेको आवश्यक, नाइदेश भनेको छैन है त। अब अर्को नेक्स्ट हेरौँ है। छिटो सम्झिने गरी मेहनत गर्नुहोस्, छिटो सम्झिने गरी मेहनत गर्नुहोस् भन्नु पर्यो भने हायाकु ओबोएरु यौनी गाम्बात्ते कुदासाई, हायाकु ओबोएरु यौनी गाम्बात्ते कुदासाई भनेको छिटो सम्झिने गरी मेहनत गर्नुहोस्। हायाकु भनेको छिटो है, सम्झिने गरी, ओबोएरु यौनी गाम्बात्ते कुदासाई भनेको मेहनत गर्नुहोस्, ठिक छ। हायाकु ओबोएरु यौनी गाम्बात्ते कुदासाई। अब रिप्लाई हेरौँ है। हुन्छ मेहनत गर्छु भन्नु पर्यो भने हाई गाम्बारिमास, हाई गाम्बारिमास भनेको हाई है हुन्छ मेहनत गर्छु भनेर भनेको। अथवा हजुर छिट्टै सम्झिन चाहन्छु, मेहनत गरिरहेको छु, छिट्टै सम्झिन चाहन्छु भनेर भन्नु पर्यो भने हाई हायाकु ओबयताई देश, हाई हायाकु ओबयताई देश, हजुर छिट्टै सम्झिन चाहन्छु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। पैसा पुगेन भने के गर्नुहुन्छ? जस्तो तपाईँ सपिङ गर्न जानुभयो अथवा केही कुरा गर्न जाँदा किन्न जाँदाखेरि चाहिँ पैसा पुगेन भने के गर्नुहुन्छ भनेर भन्नु पर्यो भने ओकानेगा तारिना खत्तारा दौ सिमासका, ओकानेगा तारिना खत्तारा दौ सिमासका, पैसा पुगेन भने के गर्नुहुन्छ? ओकाने भनेको पैसा, तारिना खत्तारा पुगेन भने दौ सिमासका के गर्नुहुन्छ भनेको है त। अब रिप्लाई हेरौँ है।
दाइलाई फोन गर्छु है, दाइलाई फोन गर्छु भन्नु पर्यो भने आनी नि देनवा सिमास, आनी नि देनवा सिमास, दाइलाई फोन गर्छु। आनी भनेको दाइ, नि भनेको लाई, देनवा सिमास भनेको फोन गर्छु। आनी नि देनवा सिमास भनेको दाइलाई फोन गर्छु। अथवा किन्दिन, पैसा पुगेन भने किन्दिन भन्नु पर्यो भने खावा नाइ देश, खावा नाइ देश भनेको किन्दिन भनेर भनेको है त, ठिक छ। खावा नाइ देश किन्दिन है त। अर्को नेक्स्ट हेरौँ है, कसैले पनि नहेरेको हुनाले छिट्टै फालौँ। कसैले पनि हेरेको छैन फालिहालौँ भनेको नहेरेको भएछ है, नहेरेको हुनुपर्ने, कसैले पनि नहेरेको हुनाले छिट्टै फालौँ। जस्तो कुनै कुरा तपाईँबाट मिस्टेक भयो होइन, अब त्यो चाहिँ गोमी फालिहाल्नु पऱ्यो नि त होइन, सकेसम्म म्यानेजरहरूले नदेख्ने गरी फाल्नु पऱ्यो भनेर भन्नु पऱ्यो भने दारेमो मिते नै करा, दारेमो मिते नै करा हायाकु सुतेमा सो, दारेमो मिते नै करा हायाकु सुतेमा सो भनेको कसैले पनि नहेरेको बेलामा हुनाले छिट्टै फालौँ। दारेमो कसैले पनि, मिते नै करा नहेरेको हुनाले, हायाकु छिट्टै, सुतेमा सो फालौँ है त। अब रिप्लाई हेरौँ है, अहिले अफिसमा भएकाले पछि गरौँ है, अहिले चाहिँ तेन्चो चाहिँ अफिसमा छ, पछि फालौँला भन्नु पऱ्यो भने इमा जिमुस्यो नि इरुकारा आतोदेशिमा सो, इमा जिमुस्यो नि इरुकारा आतोदेशिमा सो भनेको चाहिँ इमा भनेको अहिले, जिमुस्यो नि अफिसमा, इरुकारा भएकाले, आतोदे पछि, सिमास्यो गरौँ भनेको, अथवा लौ त्यसै गरौँ हुन्छ नि त, भइहाल्यो त्यसै गरौँ है फालौँ भन्नु पऱ्यो भने ज्या सौ सिमास्यो, ज्या सौ सिमास्यो भनेको लौ त्यसै गरौँ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, फर्किने बेलामा भेट्नुहोस् है, फर्किने बेलामा मलाई भेटेर मात्रै फर्किनुहोस् है भन्न खोजेको, ठिक छ। खाएरु तोकी आत्ते कुदासाई, खाएरु तोकी आत्ते कुदासाई भनेको फर्किने बेलामा भेट्नुहोस्। खाएरु तोकी फर्किने बेलामा, आत्ते कुदासाई भनेको भेट्नुहोस्, ठिक छ। अब यसको रिप्लाई हेरौँ, हजुर सकिएपछि आउँछु, भइहाल्छ नि सकिएपछि आउँछु भन्नु पऱ्यो भने हाई वात्ते कारा किमास, हाई वात्ते कारा किमास, काम सकिएपछि आउँछु भन्न खोजेको है। हाई वात्ते कारा किमास भनेको हजुर सकिएपछि आउँछु, अथवा अब 2 घन्टा बाँकी छ नि है, काम सकिन 2 घन्टा छ नि है, त्यो पछि आउँछु भन्न खोजेको यो चाहिँ, ठिक छ। आतो निजिकन देस्ने, आतो निजिकन देस्ने, अब 2 घन्टा बाँकी छ नि है भनेर भनेको, ठिक छ। यति नै हो मितेकुरेते आरिगातो गोजाइमास। Thanks for watching. यदि यो भिडियोले तपाईँलाई प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नसम्म इश्वनिगा मारिमासो, बाई। है हजुर तुरुन्तै बोलाउँछु भन्नु पऱ्यो भने, है एम्बुलेन्स तुरुन्तै बोलाइहाल्छु भन्नु पऱ्यो भने हाई सुगु योबिमास, हाई सुगु योबिमास, हजुर तुरुन्तै बोलाउँछु भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है, बटन थिचे पनि बत्ती बलेन। कतिपय बेलामा तपाईँ कोठामा या कतै अफिसमा या कम्पनीमा होइन, त्यो रुममा चाहिँ बत्ती बाल्नु पर्ने थियो है, अन गर्दा पनि के भयो बत्ती बलेन भनेर भन्नु पर्यो भने बोतान ओ ओसितेमो देनकीगा चुकानाइन देश, बोतान ओ ओसितेमो देनकीगा चुकानाइन देश भनेको बटन थिचे पनि बत्ती बलेन। बोतान भनेको बटन, ओसितेमो थिचे पनि, देनकी भनेको बत्ती, चुकानाइन देश भनेको बत्ती बलेन, ठिक छ। अब यसको रिप्लाई हेरौँ है, म्यानेजरलाई भनिहेरौँ। म्यानेजर यो खान्डिनिन भनेको त्यहाँ व्यवस्था गर्ने जो नि हुनसक्यो है, अब कहिलेकाहीँ चाहिँ पालेदारहरू नै हुनसक्यो अथवा त्यहाँ भएको जो नि हुनसक्यो है। यो खान्द्रिनिन भनेको चाहिँ, ठिक छ, नर्मली म्यानेजर भन्दा पनि फरक पर्दैन है। खान्द्रिनिन नि इत्ते मिमासो भनेको म्यानेजरलाई भनिहेरौँ है, म्यानेजरलाई भनौँ न त होइन, उसले केही निकाल्छ कि सोल्युसन भन्न खोजेको है। खान्द्रिनिन नि इत्ते मिमासो भनेको म्यानेजरलाई भनिहेरौँ। अथवा बिग्रे जस्तो छ, लाइट चाहिँ बिग्रे जस्तो छ भन्नु पऱ्यो भने खोवारेता सोदेश, खोवारेता सोदेश, बिग्रे जस्तो छ भनेर भनेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है, नबिर्सिने गरी नोट गर्नुहोस्। जस्तो तपाईँ चाहिँ कुनै होटलमा काम गर्दै हुनुहुन्छ र त्यहाँ चाहिँ धेरै इन्टिग्रेट है, त्यो सामग्रीहरू चाहिँ धेरै हाल्नुपर्ने छ, तपाईँले चाहिँ त्यो कति कोसिस गरेर सम्झिनु भएको छैन भने चाहिँ उसले चाहिँ तपाईँलाई के भन्छ, वासुरे नाइ यौनी मेमोसिते कुदासाई, वासुरे नाइ यौनी मेमोसिते कुदासाई भनेको नबिर्सिने गरी नोट गर्नुहोस्। नबिर्सिने गरी भनेको वासुरे नाइ यौनी नोट गर्नुहोस् भनेको मेमो सिते कुदासाई है, नबिर्सिने गरी मेमो गर्नुहोस् भनेको है, ठिक छ। अब रिप्लाई हेरौँ है, हजुर नोट गर्दैछु, नोट गर्दैछु भन्नु पऱ्यो भने हाई मेमो हो सितेमास, तोत्तेमास भन्ने हुन्छ, सितेमास भन्ने हुन्छ है। हाई मेमो हो सितेमास, हजुर नोट गर्दैछु। अथवा नोट गर्न आवश्यक छैन, मलाई थाहा छ, म सब सम्झिन्छु भन्नु पऱ्यो भने मेमो सुरु हिचियौगा नाइदेश, मेमो सुरु हिचुयौगा नाइदेश भनेको नोट गर्न आवश्यक छैन भनेर भनेको, ठिक छ। मेमो भनेको नोट, गर्न भनेको सुरु, हिचुयौ भनेको आवश्यक, नाइदेश भनेको छैन है त। अब अर्को नेक्स्ट हेरौँ है। छिटो सम्झिने गरी मेहनत गर्नुहोस्। छिटो सम्झिने गरी मेहनत गर्नुहोस् भन्नु पर्यो भने हायाकु ओबोएरु यौनी गाम्बात्ते कुदासाई। हायाकु ओबोएरु यौनी गाम्बात्ते कुदासाई भनेको छिटो सम्झिने गरी मेहनत गर्नुहोस्। हायाकु भनेको छिटो है, सम्झिने गरी, ओबोएरु यौनी गाम्बात्ते कुदासाई भनेको मेहनत गर्नुहोस्, ठिक छ। हायाकु ओबोएरु यौनी गाम्बात्ते कुदासाई। अब रिप्लाई हेरौँ है। हुन्छ मेहनत गर्छु भन्नु पर्यो भने हाई गाम्बारिमास। हाई गाम्बारिमास भनेको हाई है हुन्छ मेहनत गर्छु भनेर भनेको, अथवा हजुर छिट्टै सम्झिन चाहन्छु, मेहनत गरिरहेको छु छिट्टै सम्झिन चाहन्छु भनेर भन्नु पर्यो भने हाई हायाकु ओबयताई देश। हाई हायाकु ओबयताई देश, हजुर छिट्टै सम्झिन चाहन्छु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। पैसा पुगेन भने के गर्नुहुन्छ? जस्तो तपाईँ सपिङ गर्न जानुभयो अथवा केही कुरा गर्न जाँदा किन्न जाँदाखेरि चाहिँ पैसा पुगेन भने के गर्नुहुन्छ भनेर भन्नु पर्यो भने ओकानेगा तारिना खत्तारा दौ सिमासका। ओकानेगा तारिना खत्तारा दौ सिमासका, पैसा पुगेन भने के गर्नुहुन्छ? ओकाने भनेको पैसा, तारिना खत्तारा पुगेन भने दौ सिमासका के गर्नुहुन्छ भनेको है त। अब रिप्लाई हेरौँ है। दाईलाई फोन गर्छु है, दाईलाई फोन गर्छु भन्नु पर्यो भने आनी नि देनवा सिमास। आनी नि देनवा सिमास, दाईलाई फोन गर्छु। आनी भनेको दाई, नि भनेको लाई, देनवा सिमास भनेको फोन गर्छु। आनी नि देनवा सिमास भनेको दाईलाई फोन गर्छु। अथवा किन्दिन, पैसा पुगेन भने किन्दिन भन्नु पर्यो भने खावा नाइ देश। खावा नाइ देश भनेको किन्दिन भनेर भनेको है त, ठिक छ। खावा नाइ देश किन्दिन है त। अर्को नेक्स्ट हेरौँ है। कसैले पनि नहेरेको हुनाले छिट्टै फालौँ। कसैले पनि हेरेको छैन फालिहालौँ भनेको नहेरेको भएछ है, नहेरेको हुनुपर्ने, कसैले पनि नहेरेको हुनाले छिट्टै फालौँ। जस्तो कुनै कुरा तपाईँबाट मिस्टेक भयो होइन, अब त्यो चाहिँ गोमी फालिहाल्नु पऱ्यो नि त होइन, सकेसम्म म्यानेजरहरूले नदेख्ने गरी फाल्नु पऱ्यो भनेर भन्नु पऱ्यो भने दारेमो मिते नाइ करा। दारेमो मिते नाइ करा हायाकु सुतेमा सो। दारेमो मिते नाइ करा हायाकु सुतेमा सो भनेको कसैले पनि नहेरेको बेलामा हुनाले छिट्टै फालौँ। दारेमो कसैले पनि, मिते नाइ करा नहेरेको हुनाले, हायाकु छिट्टै, सुतेमा सो फालौँ है त। अब रिप्लाई हेरौँ है। अहिले अफिसमा भएकाले पछि गरौँ है। अहिले चाहिँ तेन्चो चाहिँ अफिसमा छ, पछि फालौँला भन्नु पऱ्यो भने इमा जिमुस्यो नि इरुकारा आतोदेशिमा सो। इमा जिमुस्यो नि इरुकारा आतोदेशिमा सो भनेको चाहिँ इमा भनेको अहिले, जिमुस्यो नि अफिसमा, इरुकारा भएकाले, आतोदे पछि, सिमास्यो गरौँ भनेको, अथवा लौ त्यसै गरौँ हुन्छ नि त भइहाल्यो त्यसै गरौँ है फालौँ भन्नु पऱ्यो भने ज्या सौ सिमास्यो। ज्या सौ सिमास्यो भनेको लौ त्यसै गरौँ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। फर्किने बेलामा भेट्नुहोस् है, फर्किने बेलामा मलाई भेटेर मात्रै फर्किनुहोस् है भन्न खोजेको, ठिक छ। खाएरु तोकी आत्ते कुदासाई। खाएरु तोकी आत्ते कुदासाई भनेको फर्किने बेलामा भेट्नुहोस्। खाएरु तोकी फर्किने बेलामा, आत्ते कुदासाई भनेको भेट्नुहोस्, ठिक छ। अब यसको रिप्लाई हेरौँ। हजुर सकिएपछि आउँछु, भइहाल्छ नि सकिएपछि आउँछु भन्नु पऱ्यो भने हाई वात्ते कारा किमास। हाई वात्ते कारा किमास, काम सकिएपछि आउँछु भन्न खोजेको है। हाई वात्ते कारा किमास भनेको हजुर सकिएपछि आउँछु, अथवा अब 2 घन्टा बाँकी छ नि है, काम सकिन 2 घन्टा छ नि है, त्यो पछि आउँछु भन्न खोजेको यो चाहिँ, ठिक छ। आतो निजिकन देस्ने। आतो निजिकन देस्ने, अब 2 घन्टा बाँकी छ नि है भनेर भनेको, ठिक छ। यति नै हो। मितेकुरेते आरिगातो गोजाइमास। Thanks for watching. यदि यो भिडियोले तपाईँलाई प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नसम्म इश्वनिगा मारिमासो। बाई।